मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी उपाध्यक्ष जोनाथन ब्रुक्सले अर्थमन्त्री वर्षमान पुन अनन्तसँग भेट गरेका छन्। नेपाल भ्रमणमा रहेका उपाध्यक्ष ब्रुक्स नेतृत्वको टोलीले मन्त्री पुनलाई मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा शिष्टाचार भेट गरेको हो। भेटमा मन्त्री पुनले एमसीसी परियोजनाको काम पूर्व निर्धारित मितिमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताए। उनले आयोजना समयमै सम्पन्न गर्न मन्त्रालयका तर्फबाट गर्नुपर्ने काममा आवश्यक सहयोग र समन्वय हुने उल्लेख गरे। एमसीसी कम्प्याक्टका आयोजना समयमै सक्नेमा सरकारको प्रतिबद्धता छ र त्यो रहिरहन्छ, उनले भने। एमसीसी परियोजना अन्तर्गतका आयोजनाको काम खण्ड खण्डमा भइरहेकाले पनि आफू समयमै सकिनेमा विश्वस्त रहेको उनको भनाइ थियो। परियोजना कार्यान्वयनका क्रममा आउने जमिनको मुआवजा, वन क्षेत्रको प्रयोग जस्ता समस्या एमसीए नेपाल मार्फत समाधान हुने विश्वास मन्त्री पुनले दिलाए। उपाध्यक्ष ब्रुक्सले एमसीसी परियोजना अन्तर्गत निर्माणाधीन विद्युत प्रसारण लाइन र सड़क निर्माणमा भइरहेको प्रगतिबारे अवगत गराएका थिए। उनले आयोजनाको हालसम्मको कार्य प्रगति सन्तोषजनक रहेको बताए। झण्डै 60 अर्ब रुपैयाँ बराबरको एमसीसी सम्झौता अन्तर्गत 5 वर्षभित्रमा 315 किलोमिटर लामो विद्युत प्रसारण लाइन र 77 किलोमिटर सड़क निर्माण हुनेछ। सम्झौता अनुसार 60 अर्ब मध्ये 45 अर्ब एमसीसीले अनुदानमा उपलब्ध गराउँछ भने 15 अर्ब रुपैयाँ नेपाल सरकार आफ्नो तर्फबाट लगानी गर्नेछ। एमसीसीबाट नेपालले प्राप्त गर्ने 45 अर्ब अनुदान मध्ये अधिकांश रकम नेपाल भारत अन्तर्देशीय प्रसारण लाइन निर्माणमा खर्च गरिनेछ। आयोजनाले बुटवलबाट भारतको गोरखपुरसम्म सीमा पार प्रसारण लाइन निर्माण गर्नेछ। 315 किलोमिटर लामो डबल सर्किट 400 केभी प्रसारण लाइन निर्माण हुनेछ। यस्तै नुवाकोटको बेलकोट गढी नगरपालिका स्थित रातमाटे, तनहुको दमौली र नवलपरासी पश्चिमको भूमहीमा सब स्टेशन निर्माणको काम अघि बढेको छ। यस्तै रातमाटेबाट काठमाडौँको लप्सी फेदीमा नेपाल विद्युत प्राधिकरणद्वारा निर्माणाधीन 400 केभी सब स्टेशन र मकवानपुरको हेटौडामा रहेको प्राधिकरणकै 400 केभी सब स्टेशन दुवैमा रातमाटेबाट विद्युत प्रवाह गरिनेछ। 400 किलो भोल्ट उच्च क्षमताको विद्युत प्रवाह गर्न सक्ने यो नेपालको हालसम्मकै ठूलो प्रसारण लाइन हो। आयोजना अन्तर्गत 856 वटा टावर बन्नेछन्। काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक, धादिङ, मकवानपुर, चितवन, तनहु, पाल्पा, नवलपुर र पश्चिम नवलपरासी जिल्लालाई प्रसारण लाइनले छुन्छ। परियोजना अन्तर्गत 305 किलोमिटर रणनीतिक सड़क सञ्जालको मर्मत सम्भार र गुणस्तर सुधारको काम हुनेछ। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत दाङको भालुवाङबाट पश्चिमतर्फ धानखोला लमही सड़क खण्डको 40 किलोमिटर सड़क नयाँ प्रविधि मार्फत विस्तार तथा सोही राजमार्गको दाङ र अर्घाखाँचीमा पर्ने लमही शिवखोला खण्डको 37 किलोमिटर सड़क मर्मतको काम अघि बढेको छ। नेपाल र अमेरिकी सरकारको एमसीसी बीच सन् 2017मा आयोजना सम्बन्धी हस्ताक्षर भए पनि 2 वर्ष अघि नेपालको संसदले सम्झौता अनुमोदन गरेसँगै आयोजना कार्यान्वयनमा आएको हो।